लु दिनु त, लु दिनु त, लु दिएर हेर्नु त।
फेरि तपाईँ मसँग त्यसरी नबोल्नु, तपाईँसँग भनिरहेको छु।
हजुर नि बस्नु भनेको चाहिँ तपाईँ जस्तोले गर्दाखेरि चाहिँ राइडरहरूलाई सेफ छैन।
गाइस, तपाईँहरूले यो भिडियो त हेर्नुभयो होला होइन, हाम्रो गल्ली राइडर ब्रोसँग चाहिँ पुरै कन्ट्रोभर्सी भएर रहेछ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि यो रेकर्ड नभएको भए गल्ली ब्रदर चाहिँ जेलमा जान्थ्यो के। यस्तो मलाई पनि परेको छ के होइन, तर मैले चाहिँ यसरी कन्ट्रोभर्सी गरिनँ, मैले चाहिँ बिच बाटोमै झारेर हिँडिदिएको थियो कि होइन। पुरै के अनसेफ फिल भन्छ क्या यिनीहरूले होइन। अब पब्लिकमा हिँडिरहेको हुन्छ, कसरी चाहिँ अनसेफ भन्छ के, कुनै गल्लीमा गएर कुनै जङ्गलमा गएर होइन त्यस्तो कुरा गरे पो अनसेफ हुन्छ, यताउता हुन्छ भन्ने कुरा हुन्छ क्या। यसरी पब्लिक बाटोमा हिँड्दाखेरि कसरी यिनीहरू चाहिँ अनसेफ हुन्छ क्या। यिनीहरूलाई न्यु खोज्नलाई कहीँ जानु पर्दैन क्या। राइडरहरू चाहिँ अलिकति बचेर चाहिँ हिँड्नुपर्छ यस्तो केटीहरूले फसाउँछ क्या। कति राइडर साथीहरू बिचरा अब यस्तो क्यामेरा हुँदैन होइन, उनीहरूलाई फसाएको पनि छ के होइन। मैले सुनेअनुसार अहिलेसम्म 10-12 जना चाहिँ पुरै कोचिरहेको छ अरे कि अझै पनि होइन राइडरहरू पुलिसले। अब केटीले जे भन्दा पनि हुने, अब उनीहरूसँग प्रुफ हुँदैन। अब यसरी रेकर्ड गऱ्यो भने त प्रुफ हुन्छ नि त। यो गल्ली राइडर ब्रोको पनि यो रेकर्ड नभएको भए केटा यो केटीले फसाउँदो रहेछ 100% हो क्या। यस्ता यस्ता झन्डुस केटीहरूलाई चाहिँ आशालाई एकदम रिस उठ्छ क्या मलाई पनि होइन। बेला बेलामा परिरहेको हुन्छ क्या यस्तो फन्टुसहरू, काहीँ नभएको होइन, आफूले आफूले हिरो नै सम्झिने टुक्नेलाई लाताले भक्क हानेर बारीतिर पुऱ्याउनु मन लाग्छ कहिले कहिले त।
के बोले भाइ? अब के बोले?
हजारौँ मन जित्नु।
दोस्त नमस्ते, welcome छ तपाईँहरूलाई एडिजेड भ्लगमा। आज पनि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदम मनपर्नेछ है त। मेरो चाहिँ यो पहिलो राइड हो। अहिले टाइम भनेको 12 बजेर कति मिनट भयो, 12:20 भएछ। आजको मेरो टार्गेट भनेको चाहिँ 1000 रुपियाँ कमाउनु हो होइन। तेल सेल हालेर 1000 रुपियाँ कमाउनु मेरो टार्गेट हो। आज पुरा हुन्छ कि हुँदैन। मेरो प्यासेन्जर चाहिँ कहाँ गयो, आउनुहोस्।
सल्लैको पात झर्यो नि।
होइन, यतै अगाडि थियो, म तले नदेखे मात्रै हो।
ऊ त्यहाँ हो क्या लोकेसन चाहिँ।
ए यो चाहिँ गाइज मेरो दोस्रो राइड लागिसक्यो। एकजना ब्रदर जाने भन्दै थियो, ब्रदर चाहिँ त्यही होला। ब्रदर तिमी हो? ल हेलो सर, के छ हौ? पैसा कमाइरहेछ है, 40-50 रुपियाँ कमाइरहेछ है। मैले पनि त्यही हो, 40-50 नै हो, 200-400 त कमाउन सकिरहेको छैन, के गर्नु त हौ। गाइज मेरो चाहिँ यो थर्ड ट्रिप लाग्यो। अब उहाँलाई पिकअप गर्न जान्छु। मैले चाहिँ इनड्राइभमा रेट अलिकति राम्रो पायो भने मात्रै उठाउँछु होइन। अब कतिपयले चाहिँ अब जस्तो रेट छ त्यस्तै उठाउँछन् नयाँ भाइहरूले चाहिँ। अब मैले चाहिँ अब होइन हाई रेटमा मात्रै हान्छु के, त्यसैले थोरै गर्छु, अलिकति राम्रो पैसा पाउने गरेर। नर्मल पनि पर किलोमिटर 20 रुपियाँ चाहिँ हुनु पऱ्यो क्या। अब यो राइड चाहिँ अब मैले यता ठमेलमा लाँदैछु। अब यहाँबाट ठमेल भनेको लगभग 2-3 किलोमिटर हो, लगभग 80 रुपियाँ भनेको ठिक ठिकै रेन्जको पैसा हो यो भनेको चाहिँ। यो ब्रदर हो कि होइन यार? तपाईँ हो ब्रदर? ठमेल हो, ठमेल होइन, हामी यतापट्टि होइन।
यहाँबाट जाइँदैन,
ल के कराउँछ हो, यता रोकिदिँदा हुन्छ।
यति रोकिँदा हुन्छ।
ल ल धन्यवाद। ल अब अहिलेसम्म चाहिँ मैले 3वटा राइड हान्यो होइन। 3वटा राइडमा मैले कति पैसा हान्यो त भन्दाखेरि छोटो छोटो राइडहरू हानेछु होइन। 160, 70, 80, 180 रुपियाँ हानेछ। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ तपाईँ? ल ल ल ल गाइस, मेरो चाहिँ यो चौथो राइड हो। अब यो राइड पनि छोटो राइड लागेको छ, 50 रुपियाँको। सोह्रखुट्टेदेखिबाट लाजिमपाट भनेको 2 किलोमिटर, 2 किलोमिटर पनि छैन। यसो छोटो छोटो हान्यो भने त 25 रुपियाँ पर किलोमिटर बस्छ क्या। लामो लङ राइडमा यार पैसा थोरै हानिदिन्छ। बरु यसरी 2 किलोमिटर 3 किलोमिटरमा 50, 70, 80 हान्यो भने फाइदै हुँदो रहेछ। ट्याक्क लाएर अनि पर किलोमिटर 20-25 रुपियाँ बस्छ क्या यसरी हान्यो भने। गुगलको लोकेसनले यता देखायो। Hello ma'am, hello ma'am, hello ma'am. अनि बाटो नहेरिकन हिँडिदिएको यार, हेट आइदिन्छ क्या। अनि मुटु नै चिसो बनाइदियो यार। मेरो customer where is gone, where is gone? मेरो कस्टमर कता गयो हौ? लोकेसनमै बस्छु भन्नु त भएको थियो त यार। खै त यो फोन चाहिँ उठाउँदैन के, कस्तो मान्छेहरू हुन्छ भने के। राइड बुक गरेपछि त फोन उठाउनु पर्छ नि यार। लोकेसन यहीँ राखेर कहाँ हो कहाँ हो भन्छ यार।
तेरा तो गेम बजाना पड़ेगा।
तिमी हो?
ए हजुर, उयो मात्रै लाने हो।
हो, सामान मात्रै लानु पर्ने। त्यो लोकेसनमै हो नि होइन?
हजुर।
लोकेसनभन्दा दायाँ बायाँ त हुँदैन नि फेरि। नारायणी मोटरको चाहिँ हो, नारायणी मोटरको उता हो तलपट्टि।
नारायणीको चाहिँ हो।
तल हो।
नारायणीको खोइ थाहै भएन।
ल थाहा भएन, थाहा भएन भन्नुहुन्छ यार।
नारायणी कि इन्द्रेणी?
ए इन्द्रेणी, इन्द्रेणी
इन्द्रेणीको हो, खै त्यो त हेर त।
त्यो हेर्नु मिल्दैन नि अरूको चिज नि,
होइन, यो पत्ता होला हो, इन्द्रेणी हो नि है यो।
होइन नि। ए इन्द्रेणी भने यही हो,
यही हो। त्यही त यहाँ सामान ल्याएर फेरि हो,
अब भन्नुपर्छ नि त नि।
त्यो उस कारणले हाल्यो यो के अरे पुलिस होइन
कुलेश्वरबाट।
के ले कुमार, यही हो, हेर त
ल मलाई पेमेन्ट गर्नु, म निस्किहाल्छु।
कति रुपियाँ आयो?
180।
त्यहाँबाट 180 आउँछ
हजुर हजुर हजुर, कहाँ फर्केर जान्छ?
नारायणीको अरे। अनि त्यहाँबाट चाहिँ
ए इन्द्रेणीको, इन्द्रेणी मोटर भन्ने यही होइन?
180 त्यहाँबाट धेरै आयो त।
अब यहीँ त्यति देखाए त अङ्कल, अब के गर्ने र मैले? यहीँ देखाएपछि अब मैले गर्ने के त? खुल्ला छैन अङ्कल?
कसलाई छैन नि त अब।
खुल्ला छैन नि त नि। अब 180को लागि 1000 साट्नु पर्ने, पुग्दैन नि,
गजब बेइज्जती है।
छैन नि, के गर्नु त हौ। साथीहरू 600 रुपियाँको टिप हानेर आइयो के, 600 रुपियाँको टिप हानेर आइयो म बल्खुबाट यहाँ टौडाभन्दा माथि आइपुगेको छु के। अब यहाँबाट फेरि अब लगभग चोबारसम्म चाहिँ यत्तिकै जानुपर्छ होला होइन। उता चाहिँ पानी परेको थियो होइन, मेरो बाइक पनि पुरै पुरै पानी पानी भएको छ। यता चाहिँ पानी परेको छैन, उता चाहिँ फेरि भयङ्कर पानी परेको थियो क्या। है।
कता आइपुग्यो म, मान्छे कहाँ छ यार? लोकेसनमा आउनु न है भन्दै हुनुहुन्थ्यो मान्छे। अब यहीँ छ के अरे लोकेसन त अब होइन, यहाँभन्दा त अन्त त छैन बाटो हो। हजुर बाहिर आउनु न, म यहीँ लोकेसनमै छु।
ए हस् हस् हस्, म निक्लिहालेँ।
मेरो पार्किङमा यो भाँचिदिएको थियो, यो लगाइदिएको यार, अर्कै पऱ्यो जस्तो लाग्यो। यो एक लाइन दुई लाइन रहेछ, यो तिन लाइन रहेछ, एक अलि लो क्वालिटीको रहेछ यो।
तपाईँ हो बलियो?
ए तपाईँ पो हो?
हजुर हजुर।
किन त नि ढिलो?
ए लुगा लाउँदै थिएँ कि अनि एक्सेप्ट गर्छ भन्ने, कहिलेकाहीँ ढिलो एक्सेप्ट हुन्छ नि त।
ल हेर्नु न, म चाहिँ यहाँ म आएको 5 मिनट जति भयो होला। 5 मिनटसम्म त रेडी भएर बस्नुपर्छ के, बिचरा राइडरहरूलाई माया गर्नु पऱ्यो नि, होइन र?
हजुर हजुर, पानी पर्छ जस्तो छ।
अब पानी पऱ्यो भने भिज्दै जाने, अब
रेनकोट छैन।
रेनकोट छैन।
ल बधाई छ उसो भए।
मेरो ज्याकेट दिउँला तपाईँलाई। कता हेटौँडा जान थाल्नुभयो क्या?
होइन।
हजुर होइन, के कामले चाहिँ सवारी हुन थाल्नुभयो त
होइन, उता जान दक्षिणकाली जान लाग्यो,
यति बेला?
त्योभन्दा वरै हो जानुपर्ने चाहिँ, तल्लो बाँसबारीतिर।
ए दक्षिण काली, ए घर चाहिँ उता हो
अलि ढिला भयो। हजुर हजुर, घर उता होइन, सानीकोमा जानु लाग्यो आज, सानीमाकोमा।
सानीमाको? ए सानीमाको अब आज चिकन मासु खान्छ होला पक्कै।
हजुर
सानीमाकोमा आज दर्रो मासु हान्ने भयो के।
हजुर
अब हाम्रो नेपालको चलन नै त्यो हो नि त होइन, दाईको घरमा गयो भने बेलुका एक छाक भयो भने मासु खाने भन्ने सोच हुन्छ नि त। मेरी सानीमाको घरमा गएपछि त गएर एक छाक त मासु खाइदिउँ भन्ने हुन्छ नि त। तपाईँले नखाम भने पनि उनीहरूले ल्याइदिन्छ क्या। चौबार हुँदै जाने हो।
हजुर।
अनि ट्याक्सीको भाडा दियो भने त मैले पुऱ्याउँथेँ त नि।
कति लिनुहुन्छ? मलाई त झन् सजिलो हुन्थ्यो।
ट्याक्सीको भाडा दिनु न, लगिहाल्छु नि।
ट्याक्सीले त 500-600मा ल्याइदिइहाल्छ।
कति 500-600मा?
अँ,
मलाई पनि 500-600 दिनु नि त।
600 रुपियाँ दिनु, 600 रुपियाँ दिनु।
600?
हजुर।
अब तपाईँलाई के भन्ने त, अब दिनु न।
ल उहीँ सघाउदिनु।
कहाँ दक्षिणकाली मन्दिरतिरै पुग्नुपर्छ कि वरै हो?
अबि दक्षिणकाली धेरै तल हो के यो, कहाँनिर भन्नु त म खासै लोकेसन दिन आउँदैन।
भनेपछि
त्यहाँ त्यो जङ्गल छ नि, त्यो जङ्गल कटेपछि अलिकति अगाडि हो क्या।
त्यो के अरे एउटा त्यहाँ चाइनिजको त्यो ठुलो त्यो उस छ त, त्योभन्दा अलि उतै हो।
त्यहाँ त्यो ठुलो झन्डा छ नि माथिल्लोपट्टि साइडमा, तपाईँहरूलाई याद छैन नि घुम्न जाने बेला?
त्यहाँ एउटा पोखरी पनि छ होइन?
ए तौडा, ए तौडाभन्दा अलि उता हो।
तौडा।
ल तौडाबाट ठ्याक्कै 5-7 मिनटमा पुग्छ।
ल त्यसो भए जाउँला नि त, के फरक पऱ्यो।
ल छिटो हिँड्नुहोस्, भिज्ला जस्तो छ।
रेनकोट छ के नातिनो?
ए न त म त छाता पनि ओढिहाल्थेँ तपाईँलाई चाहिँ भने, मैले छाता पनि ल्याएको छु।
अघि मैले यस्तो बर्खायाममा अनि बिना के अरे रेनकोटको त कसरी हिँड्नु त?
ल गाइस, आज चाहिँ मेरो 1000 रुपियाँ टार्गेट थियो कमाउने, 1000 रुपियाँ चाहिँ पुरा भएको छ है त। तपाईहरुले हेर्न सक्नुहुन्छ है, लगभग 1200 रुपियाँ हानेछ। यहाँ चाहिँ अब 200 को तेल खायो, 200को खाजा खायो। अब अहिले हातमा यति छ, 500, 500, 600, 700, 800, 900, 1000, 100, 200, 300, 400। 400 चाहिँ मेरो छुट्टै। अझ 1000 रुपियाँ कमाउँछु भनेर हिँडेको, ठ्याक्कै 1000 रुपियाँ 30 रुपियाँ कमाएछ। 400 रुपियाँ त मेरो खर्च भएको थियो, तेल 200 अनि 200 रुपियाँको खाजा। हेट यस्तो छ साथीहरू इनड्राइभको कमाइ।